मर्निङ मामा।
के खानु साथीको छोरी?
तोरी त हो त कृषि उत्पादन सबैभन्दा राम्रो अहिलेको अनाज मध्येमा हिउँदे बालीको अत्यन्तै राम्रो उत्पादनमुखी फाइदाजनक सब्जी खानको लागि अत्यन्तै राम्रो स्वादिलो स्वादिष्ट।
यो चाहिँ अनि त्यो चिलाउने दागहरू हुँदैन, त्यसमा लगाउने काम गर्दो रहेछ क्या।
हजुर
पुरा हल्का खनेर लगाउने हो, पोल्दो रहेछ मजाले, पोलेर टक्क चिलाउनु हुँदो रहेछ, सबै जाति रहेछ चिलाउने हरेक कुराहरूबाट।
एकदम जान्दा यो माल छ, मालामाल छ, नजान्दा यो
कालो कालो।
ए
तोरीको तेल भनेको सर्वव्यापी रूपमा प्रयोग हुने सबैभन्दा राम्रो उत्तम सर्वोत्कृष्ट।
हजुर,
तोरी पेलाउँछौँ। तोरी पेलाइसकेपछि तेल आउँछ र बाँकी रहेको त्यो ठोस पदार्थबाट चाहिँ पिना बन्छ। त्यो पिना पनि गाई बस्तु दुना बस्तुहरूको लागि अति नै उपयोगी हुन्छ।
अनि मान्छेले पनि अचार खाँदा हुन्छ थोरै थोरै कहिले कहिले त्यो पिनाको
पिनाको त हुँदैन हो, खाइँदैन होइन,
खाइँदैन।
खान्छ मान्छेले।
खान्छ र?
टिप्नु भएको छैन, यहाँबाट तोरी निकाल्नु भएको छैन।
यहाँ छ नि तोरी त मुनिबाट
यो सबै त्यसले कुट्नु भएको होइन, यो निकाल्नु भएको छैन तोरी एउटा पनि।
निकालेको छैन, आजै हो यो। अब यहाँ केलाइँदैछ, केलाउने क्रममा
अनि भनेपछि आमा यत्रो तोरी कति, एक खुट्टी हो कि दुई खुट्टी हो?
दुई खुट्टी हो,
दुई खुट्टी तोरीको कति केजी निस्किन्छ?
लगभग अन्दाजी होला 1-1.5 मन जति।
1.5 मन। फाइदा हुन्छ कि त्यसले घाटा गर्छ अरू?
तोरीको तेलले त फाइदै हो।
ल ल ल, डो नदिएर बिग्रेको होला तिम्रो फेरि। अँ, त्यही भएर हो त्यो।
आलु
ल ल ल,
ए
यो त्यो उयो राख क्या, यहाँ ल्याएको
डोकामा हाल्न न, डोकामा डोकामा
उयो राख यो।
यसमा
ल,
उताबाट आउँछु म।
आलुको बोट मात्रै नि त, आलु नउखाल्नु।
पानी मजाले छ होला नि त।
उसको त मटर छ नि त।
ए हाम्रो खै ठिकै छ।
15 किलो आलु, ए 10 किलो आलु रोपेको यो
यतिकै नखनिकन आलुको बोट मात्र खनिम।
यो
बोटमा त नखनेको नि त नि।
कति केजी रोपेको अरे तपाईँले यहाँ?
15 किलो,
15 किलो।
15 किलो कि 10 किलो रोपेको मैले, 15 किलो होला हौ।
ए
आलु पोलेर खानुपर्छ।
आलु पोलेर खाइयो।
खानुपर्छ।
लु ब्रो आऊ, यो बिउ आलु उम्रिएको छ ल, यी झारिदिइराख्नु है, भोलि होइन। यो पनि बिउ आलु पानी नभएर